गगन थापा आउने होइन, ल्याउनुपर्छ, पाता फर्काएर पनि ल्याउनुपर्छ यसलाई।
गगन र विश्वजीकै नेतृत्व अगाडि बढ्ला। मोर देन 70% जनता नेपाली काङ्ग्रेसका छन्, सबै यता आउँछन्। त्यही भएर अरू सबैलाई धेरै मान्छेहरूलाई प्रधानमन्त्री बन्न त्यति सजिलो जस्तो लाग्दैन मलाई।
पुरानो अक्सिजन सिद्धिसक्यो, अक्सिजन सिलिन्डर चेन्ज गर्नु पर्यो नि।
गगन थापालाई फर्स्ट पार्टी बनाउनुपर्छ। रवि सबी यो बालेन सालेन अर्को के कुलमान छ नि, यी सब पानीका फोका जस्ता हुन्।
त्यो मान्छे कहिले पनि सकिँदैन। उहाँमा जुन हुटुटी छ, जुन इच्छा शक्ति छ, जुन एउटा साहस छ, जुन एउटा दृढ सङ्कल्प छ, त्यो सङ्कल्पले काङ्ग्रेसलाई पुनर्जीवन दिँदैछ।
संस्थापक पक्षले त अब महामन्त्री द्वयलाई नै निलम्बन गर्ने हो कि निष्कासित गर्ने हो कि भन्ने चर्चा पनि हामीले कुराकानी गर्दा गर्दै आइरहेको छ। के हो यो महाधिवेशन यता भइरहेछ, उतापट्टि निलम्बनमा पर्नुभयो भने के हुन्छ?
होइन, यो निलम्बनको मैले कुनै यसको कानुनी र वैध आधार केही पनि छैन। अब कारवाही कसलाई गर्ने? त्यो जम्मै 64%लाई चाहिँ पार्टीबाट निकालिदिने?
गगनलाई पार्टीबाट निकालिदिने भन्ने कुरा आइरहेछ अहिले सानेपाबाट।
बाउको घर हो त्यो, के शेरबहादुरको बाउको घर हो यो? अब नेपाली काङ्ग्रेस सारा आए छोडिदिनु त्यो कुरा।
सभापति, पार्टीको सभापति
सरासर गलत, लोकतन्त्र विरोधी, काङ्ग्रेस विरोधी, प्रजातन्त्र विरोधी।
तपाईँले पो विधानको उल्लङ्घन गर्नुभयो, एक्ज्याक्टली गर्नुभयो नि, किनभने तपाईँले त्यो छुटै छैन नि
उहाँहरूले चाहिँ विधान उल्लङ्घन गर्नु।
गगन थापा प्रधानमन्त्री नभए को हुन्छ त?
दिउँसै सपना नदेख्नलाई भन्छन् क्या रासोपाले। रासोपाको तर्फबाट बालेन शाह प्रधानमन्त्री प्रस्ताव भइसकेछ।
बालेन शाह रे, बालेन शाहले कुन ठाउँमा चुनाव जित्छ?
झापा 5 केपी ओली।
5वटा त उसले सदस्य बनाइसक्यो।
सिटामोल खानुपर्ने अवस्था पुगेको काङ्ग्रेसलाई आज भृकुटी मण्डपमा हजारौँको काङ्ग्रेस देख्न सक्ने एउटा ऊर्जावान नेता, जुन एउटा साहस र एउटा दम्भ जुन खालको लिएर आउनुभयो, यसले चाहिँ जुन काङ्ग्रेस बिउतायो, यो आधारमा मलाई लाग्छ गगन र विश्वजीकै नेतृत्व अगाडि बढ्ला।
कुरा।
देउवा एन्ड सात भाइले स्वीकारेको अवस्था छैन।
हो, त्यही त पार्टीलाई के प्राइभेट लिमिटेड कम्पनीमा रूपान्तरित गर्न मिल्छ? दफा 17(2) अनुसारको यो चाहिँ महाधिवेशन हो भनेपछि त्यो कसरी यो चाहिँ निष्कासन गर्न मिल्छ?
ओलीले चुनाव हार्दैन, सपना नै हार्दैन, हार्दैन।
ओलीले चुनाव हार्दैन।
किन हार्दैनन् भन्नु होला भने
एमालेमा जस्तो चाहिँ के छैन, अधिवेशनको नाममा तमासा गरिएको छैन। अनि उहाँले चुन्दाखेरि यो महाधिवेशन प्रतिनिधि ठिक थियो, अनि अहिले कसरी बेठिक भयो?
कुलमान घिसिङ एउटाले बत्ती बाले होइन, कुलमानसँग भएको पैसा, बालेन शाहसँग भएको पैसा, रवि लामिछानेसँग भएको पैसा त्यो सब थुत्तो पर्छ। गगनले पनि दङबर हेर्छ।
पार्टीमा निरङ्कुशता हावी हुँदाखेरि, परिवारवाद हावी हुँदाखेरि, पार्टीलाई एउटा चाहिँ प्राइभेट लिमिटेडमा रूपान्तरित गर्दाखेरि एक थरी मान्छे त बेनिफिसियरी हुने भयो नि त।
खाइपी गरेर पल्किनु भएको, उहाँहरूलाई त्यो बानी लागेको,
निर्वाचन आयोगबाट पनि ग्रिन सिग्नल नै मिल्छ होला महामन्त्री द्वयलाई।
होइन, यो विवाद निरूपण गर्दाखेरि आखिर निर्वाचन आयोग पनि आइसोलेसनमा वर्क गर्न त मिल्दैन।
4वटा स्वाइन ल्यायो त्यो रवि लामिछानेले। म नेपाली होइन, I am American. मौका पर्दा अमेरिका जाने, मौका पर्दा नेपाल आएर जाने, प्राइम मिनिस्टर खाने। खबरदार, गगनले प्रधानमन्त्री भयो भने भए, भएन भने हेर्नुहोस् न को हुन्छ प्रधानमन्त्री। ए
हेलिकप्टरबाट भागाभाग गर्नुपर्ने अवस्था पनि यो मुलुकमा धेरै नेताहरूको हुन्थेन होला।
असाधारण सङ्कटको समयमा हामी छौँ, त्यस कारण असाधारण राजनीतिक बुद्धिमत्ता, असाधारण राजनीतिक कौशल चाहिन्छ यसलाई नेभिगेट गर्नलाई, यो सङ्कटबाट पार पाउनको लागि।
म केही बात होइन, म नेपालवाद हुँ, म गान्धीवाद पनि होइन, माओसेतुङवाद पनि होइन, I am नेपालवाद।
त्यो पुसवाला त केही पनि लागू भएन नि, पुसमा भएन भने वैशाखमा हुन्छ भन्ने कुराको पनि ग्यारेन्टी छैन।
रवि लामिछाने को हो? त्यो जेलमा नि बस्ने, फेरि गगनिया घरमा आगो लाउन नि आउने। ए हामीलाई थाहा छैन, हामीले बिर्सिया छौँ।
पुस्ता भनेको आफैमा कुनै योग्यता होइन। फेरि यहाँ जसरी यो भनिन्छ नि नयाँ पुस्ता यो त्यो होइन, यो बकवास कुरा हो।
नयाँ दल, नयाँ अनुहार।
यो देशलाई कोही माकालाले छुन सक्दैनन्। चिन र भारतलाई पनि फ्या फ्या परेको छ अहिले।
दर्शकबिन, यति बेला नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन हेर्दाखेरि एउटा जात्रा जस्तो जस्तै देखिएको छ। विशेष महाधिवेशन आफै अन्यलतामा छ, दुई पक्ष बिचको विवाद चुलिएको छ, यतिसम्म कि पार्टी विभाजनका कुराहरूदेखि लिएर अहिले त अब यो मनोनयन दर्ता हुँदासम्मको अवस्था हेर्ने हो भने महामन्त्री द्वयलाई नै पार्टीले निष्कासित गर्ने पो हो कि भन्ने कुराकानी आइरहेको छ। खास गरेर विशेष महाधिवेशनको नियमावली, विधान, नियम, नीतिले के भन्छ र कङ्ग्रेसमा जुन खालको अहिले विवाद देखिएको छ त्यसको तात्पर्य के हो, यसबारे हामी संक्षिप्त कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर, उहाँसँग हामी बुझ्ने प्रयास गर्छौँ। सर स्वागत छ।
धन्यवाद।
के हो यो नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन? लोकतान्त्रिक पार्टी, तर अलिक फरक खालको चाहिँ दृश्य देखिएको छ, अलिक जात्रा जात्रा जस्तो देखिएको छ, कसरी हेर्नु भएको छ तपाईँले?
होइन, अब नेपाली कङ्ग्रेस एउटा अब लार्जेस्ट पोलिटिकल पार्टी हो। यसको चाहिँ अब ट्रेडिसनल चाहिँ के छ भने भोट ब्याङ्क छ, अब देशभरिबाट मान्छे आउँछन्, विभिन्न किसिमको एउटा चाहिँ सोच भएको, मनोविज्ञान भएका मान्छेहरू हुन्छन्। त्यस कारण के छ भने एउटा डेमोक्रेटिक सिस्टममा के हुन्छ भने अलिकति त्यो बाहिरबाट हेर्दाखेरि केओटिक देखिन्छ, तर सबभन्दा ठुलो कुरा के हो भने डेमोक्रेटिक जुन फ्रिडम हो त्यो चाहिँ इम्पोर्टेन्ट हो। नेपाली कङ्ग्रेसको एउटा ब्युटी भनेको चाहिँ के देखिन्छ भने यसको एउटा डेमोक्रेटिक फ्रिडम, मान्छेले चाहिँ आफ्नो full rights, freedom of speech चाहिँ के छ भने एक्सर्साइज गरिरहेको हुन्छन्। त्यस कारण बाहिरबाट हेर्दाखेरि यो चाहिँ केओटिक देखिन्छ, तर त्यहाँ एउटा चाहिँ सिद्धान्तले काम गरिरहेको हुन्छ जस्तो मलाई लाग्छ।
भनेको यो लोकतान्त्रिक पार्टीमा दुई मत छैन, लोकतान्त्रिक पार्टी नै हो, होइन त?
लोकतान्त्रिक पार्टी हो। अब तर यसलाई के छ भने कहिलेकाहीँ यसको चाहिँ बोर्ड अफ डिरेक्टर्सले भनौँ, यसको नेतृत्वले कहिलेकाहीँ अधिनायकवादी शैली अपनाउन खोज्छ, कहिलेकाहीँ यसलाई प्राइभेट लिमिटेड कम्पनीमा रूपान्तरित गर्न खोज्छ, कहिलेकाहीँ त्यहाँ निरङ्कुशता र स्वेच्छाचारिता हावी हुन खोज्छ। तर एउटा के हो भने यसको ब्युटी के हो भने त्यहाँ चाहिँ त्यसको प्रतिरोध हुन्छ। कार्यकर्ताहरू त्यो मौन दर्शक भएर बस्दैनन्, उनीहरूले कहीँ न कहीँ चाहिँ आफ्नो ग्रिभान्सेसलाई चाहिँ भेन्टिलेट गर्छन्।
हो, हामीले पनि जान्न खोजेको यही हो। अहिलेको अवस्थामा नेपाली कङ्ग्रेस अलिक लिबरल, डेमोक्रेटिक कि अधिनायकवाद?
होइन, पार्टी त मूलत यसलाई चाहिँ लोकतान्त्रिक नै मान्नुपर्ने हुन्छ। अब नेतृत्व कहिलेकाहीँ निरङ्कुश हुनसक्छ, तर त्यसलाई जसो भन्नुहोस् न, अहिले नेपाली कङ्ग्रेसमा एउटा फङ्सनिङ डेमोक्रेसी छ जस्तो मलाई लाग्यो, मेरो अब्जर्भेसन। म चाहिँ एउटा चाहिँ लोकतन्त्रको पनि विद्यार्थी हुँ, संविधानको पनि विद्यार्थी हुँ, विधिको शासनको पनि म विद्यार्थी हुँ। त्यस कारण एउटा फङ्सनल डेमोक्रेसी छ त्यहाँ। एमालेमा जस्तो चाहिँ के छैन, अधिवेशनको नाममा तमासा गरिएको छैन। यहाँ चाहिँ के हो भने पार्टीले को नेतृत्व निरङ्कुश हुन खोज्दाखेरि पार्टीको जुन महाधिवेशन प्रतिनिधिहरू त आखिर एक्ट गरे नि त, होइन? उनीहरूले विधानको दफालाई टेकेर, विधानको बन्दोबस्तलाई टेकेर जुन डेमोक्रेटिक प्रोसेस चाहिँ पार्टीभित्र अवरुद्ध भएको थियो, एउटा त्यसलाई चाहिँ त क्रियाशील बनाए नि त, त्यसलाई चाहिँ त एउटा त्यो जुन ब्लकेज थियो त्यो ब्लकेजलाई त फुकाउने काम गर्यो नि।
भनेको महामन्त्री द्वयले जुन आँट गर्नुभएको छ यसलाई चाहिँ हामीले विधान सम्मतै भन्नुपर्छ।
होइन, यो विधान सम्मत हो र यसमा होइन, यस्तो छ, विधानको जुन दफा 17(2) नै त्यो बन्दोबस्त गरेको छ।
संस्थापक पक्षले मानिरहेको छैन फेरि।
यो 40% प्रतिनिधिहरूले, महाधिवेशन प्रतिनिधिहरूले यदि लिखित रूपमा पेश गरेमा, हस्ताक्षरसहित पेश गरेमा, अधिवेशनको माग गरेमा त्यो 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनै पर्नेछ। त्यहाँ चाहिँ पार्टीको नेतृत्वलाई, केन्द्रीय समितिलाई, सभापतिलाई, इभन महामन्त्रीलाई कसैलाई पनि यो अधिकार छैन, म बोलाउँदिनँ भन्ने छुट र सुविधा छैन। त्यो चाहिँ के हो भने 3 महिना नगाउन पाइँदैन। अब अहिले के छ भने विधानको जुन दफा 17(2) छ त्यसैलाई टेकेर यो चाहिँ यो महाधिवेशन आयोजना गरेकोले यसलाई चाहिँ अन्यथा भन्न मिलेन।
त्यसो भए यसमा यतिको रसाकसी किन, संस्थापक पक्षको टाउको दुखाइ यति धेरै किन?
अब होइन, यहाँ त के हुन्छ भने आखिर पार्टीमा एक थरी छन् जो चाहिँ निरङ्कुशताका बेनिफिसियरीहरू छन्। पार्टीमा निरङ्कुशता हावी हुँदाखेरि, परिवारवाद हावी हुँदाखेरि, पार्टीलाई एउटा चाहिँ प्राइभेट लिमिटेडमा रूपान्तरित गर्दाखेरि एक थरी मान्छे त बेनिफिसियरी हुने भयो नि त, त्यसबाट लाभग्राही हुने भयो नि, उनीहरूले फाइदा पाउने भयो नि, आफ्ना मान्छे सबै टिकटहरू नाता गोता सबलाई बाँड्न पाउने भयो नि। त्यस कारण अब उनीहरूलाई त्यो आफ्नो पावर एन्ड प्रिभिलेज जुन छ त्यो त खुसी नै भयो नि त। त्यो खुसी नै भएपछि त त्यो त रेजिस्टर गर्ने नै भयो। तर के भने एउटा यसलाई एउटा सुखद के मान्नुपर्छ भने आम जुन कार्यकर्ताको पङ्क्ति छ त्यो चाहिँ विधानलाई टेकेर आज चाहिँ के छ भने अगाडि आएको छ। र अब अहिले 40% मात्र भनिएको थियो, 54%ले साइनै गर्यो। अब अहिले के देखिँदैछ भने अलमोस्ट 2/3 मेजोरिटीले चाहिँ के भने यहाँ चाहिँ उपस्थित भएको छ।
2/3 मेजोरिटी छ अहिलेको अवस्थामा।
अब त्यही देखिन्छ, त्यो कन्फर्म गर्नु होला तपाईँ। तर अलमोस्ट 2/3 अलमोस्ट पुग्न पुग तकरिबन 2/3 पुग्न आँटेको छ। तर अब यो त ओभरवेल्मिङ मेजोरिटी हो नि त, 51% भए पुग्नेमा अलमोस्ट 2/3 छ, ओभरवेल्मिङ मेजोरिटी हो।
तर यता त मनोनयन दर्ताको यो रसाकसीमा संस्थापक पक्षले त अब महामन्त्री द्वयलाई नै निलम्बन गर्ने हो कि निष्कासित गर्ने हो कि भन्ने चर्चा पनि हामीले कुराकानी गर्दा गर्दै आइरहेको छ। के हो यो महाधिवेशन यता भइरहेछ, उतापट्टि निलम्बनमा पर्नुभयो भने के हुन्छ?
होइन होइन होइन, यो निलम्बनको मैले कुनै यसको कानुनी र वैध आधार केही पनि छैन।
पार्टी पनि के छ भने संविधान बमोजिम पार्टीहरू गठन भएको छ। यो पनि एउटा लोकतान्त्रिक इन्स्टिट्युसन हो, सार्वजनिक संस्था हो। राजनीतिक दल सम्बन्धी बन्दोबस्त नेपालको मूल कानुनमा छ, संविधानमै छ। त्यसमा के ग्यारेन्टी गरेको छ भने पार्टीको चाहिँ जुन विधान हो त्यो चाहिँ लोकतान्त्रिक हुनुपर्छ। त्यहाँ इन्टरनल डेमोक्रेसी चाहिँ इन्स्योर गरेको, सुनिश्चित गरिएको हुनुपर्छ। इन्टरनल डेमोक्रेसी भनेको चाहिँ के हो भने पार्टीको नेतृत्व चाहिँ के छ भने विधानद्वारा, मुलुकको संविधानद्वारा, राजनीतिक दल सम्बन्धी ऐनद्वारा चाहिँ बाँधिएको हुनुपर्छ। त्यो चाहिँ निरङ्कुश र स्वेच्छाचारी हुने अधिकार छैन। जसो भन्नुहोस् न, 17(2) अनुसार चाहिँ के छ भने यो बैठक बोलाइएको छ, त्यसमा चाहिँ अलमोस्ट चाहिँ के छ भने 2/3 मेजोरिटी चाहिँ के छ भने भाग लिएको छ, 64, 63, 64%हरू चाहिँ आएको छ। अब कारवाही कसलाई गर्ने? त्यो जम्मै 64%लाई चाहिँ पार्टीबाट निकालिदिने, पार्टीबाट कारवाही गर्ने, निलम्बन गर्ने, त्यो सम्भव छ? त्यो गर्दाखेरि हालत के हुन्छ? त्यस कारण के छ भने महामन्त्रीलाई के आधारमा कारवाही गर्ने? किनभने विधानले दिएको अधिकारलाई प्रयोग गरेको हो नि त महामन्त्री।
दुरुपयोग गरियो हौ अख्तियारको,
होइन, कसरी दुरुपयोग भयो त्यो त? यो चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने यो महामन्त्रीको यो भेला नै होइन। यो भेला भनेको 40% को भेला हो। यो चाहिँ विधानको 17(2) अनुसारको अधिवेशन हो, यो विशेष अधिवेशन हो।
स्वीकारिरहेको छैनन् वैष्णव अधिवक्ताज्यू।
होइन, त्यो यस्तो यस्तो छ क्या, कसले मान्छ मान्दैन भन्ने कुरा होइन।
देउवा एन्ड सात भाइले स्वीकारेको अवस्था छैन।
हो, त्यही त पार्टीलाई के प्राइभेट लिमिटेड कम्पनीमा रूपान्तरित गर्न मिल्छ? यो एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो। पार्टी विधानको जुन हेर्नुहोस्, नेपालको संविधानले राजनीतिक दल सम्बन्धी ऐनले पार्टीको विधानलाई मान्यता दिएको हुन्छ। अब यो विधान, यो चाहिँ विवाद यदि निर्वाचन आयोगमा पुग्यो भने उसले चाहिँ मुलुकको संविधान, राजनीतिक दल सम्बन्धी ऐन र पार्टीको विधानलाई हेरेर चाहिँ यो विवादको निरूपण गर्नुपर्ने हुन्छ। त्यसको दफा 17(2) अनुसारको यो चाहिँ महाधिवेशन हो भनेपछि त्यो कसरी यो चाहिँ निष्कासन गर्न मिल्छ?
निर्वाचन आयोगबाट पनि ग्रिन सिग्नल नै मिल्छ होला महामन्त्री द्वयलाई।
होइन, यो विवाद निरूपण गर्दाखेरि आखिर निर्वाचन आयोग पनि आइसोलेसनमा वर्क गर्न त मिल्दैन। उसले पनि के छ भने केही नियम कानुन, संविधान, राजनीतिक दल सम्बन्धी ऐनले बाँधिएको हुन्छ नि, त्यसको दफा, त्यसको बन्दोबस्तलाई हेरेर रुलिङ दिनुपर्ने हुन्छ नि त। त्यो हेर्दाखेरि एउटा के हो भने एउटा यसमा विधिशास्त्रीय एउटा अवधारणा के छ भने एउटा लोकतान्त्रिक विधिशास्त्रले के भन्छ, मेजोरिटी मस्ट बी ग्रान्टेड। लोकतन्त्र भनेकै चाहिँ बहुमतको शासन हो, बहुमतकोले प्रिभेल गर्छ। भनेपछि अब 64%, 3% आइसक्यो महाधिवेशन प्रतिनिधिहरू। र एउटा कुरा हामीले के बुझ्नु पर्यो भने नेपाली कङ्ग्रेसको विधानलाई तपाईँले हेर्नुभयो भने त्यसमा दफा 15 के भन्छ भने महाधिवेशन भनेको पार्टीको चाहिँ सुप्रिम बडी हो। सुप्रिम बडी भनेको चाहिँ के छ भने पार्टीको चाहिँ यसले विधान पनि चेन्ज गर्न सक्छ, यसले नयाँ नीति र पोलिसिजहरू पास गर्न सक्छ, यसले चाहिँ नयाँ नेतृत्व पनि चयन गर्न सक्छ। भनेपछि चाहिँ के छ भने यो नियमसङ्गत ढङ्गले, विधानसम्मत ढङ्गले यो महाधिवेशन बोलाइएको छ र यहाँ चाहिँ ओभरवेल्मिङ मेजोरिटी, तकरिबन सुपर मेजोरिटी, 2/3 भयो भने सुपर मेजोरिटी हुन्छ, 2/3 नपुगेको होला तर अलमोस्ट पुगेको छ नि। अब होइन मानेर हिँड्यौँ न, अब कारवाही गर्यो भने के महामन्त्रीलाई के आधारमा कारवाही गर्ने?
60-61% मानेर हिँडौँ न।
कि तपाईँले विधानको कारवाही त के छ भने 40%ले जसलाई बलले सबमिट गर्दाखेरि पनि तपाईँले विशेष महाधिवेशन बोलाउनु भएन, त्यस कारण तपाईँले पो विधानको उल्लङ्घन गर्नुभयो।
उहाँहरूले चाहिँ विधान उल्लङ्घन गर्नुभयो,
एक्ज्याक्टली गर्नुभयो नि, किनभने तपाईँले त्यो छुटै छैन नि। जब पार्टीको 40% भन्दा बढीले सबमिट गरिसके, हस्ताक्षरसहित अनुरोध गरिसकेपछि त्यो चाहिँ तपाईँले त्यहाँ चोइस छैन कि होइन।
फर्जी भनिरहेका छन् कतिपयले ती हस्ताक्षर पनि
अब फर्टी अब यो त यो ननसेन्सिकल कुरा हो, त्यतातिर म जान चाहन्न। हरेक स्टुपिड कुराको जवाब दिएर साध्य पनि हुँदैन। यो के छ भने यत्रो चाहिँ देशभरिको मान्छेहरू, महाधिवेशन प्रतिनिधिहरू जो जेन्युनली इलेक्ट भएका छन्, उनीहरू चाहिँ यहाँ महाधिवेशनमा भाग लिन आएको छन्, यो सबै फर्जी हो भनेर त्यो चाहिँ त्यस्तो कुराले त्यो कुराले कहीँ हेल्प गर्दैन।
तथ्यसम्मत भएन।
त्यो चाहिँ फुच्चे कुरा हो, त्यो चाहिँ अनफाउन्डेड कुरा हो, त्यस्तो कुराले कहीँ पुर्याउँदैन।
त्यसो भए अबको सभापति Gagan Thapa, sure and certain.
अबको सभापति महाधिवेशन प्रतिनिधिहरूले जसलाई चुन्छन्, तर अब स्वाभाविक रूपमा चाहिँ गगन थापा नै देखिन्छन्। तर अब के छ भने यो is a prerogative of the महाधिवेशन प्रतिनिधि, यो चाहिँ महाधिवेशन प्रतिनिधिहरूको चाहिँ प्रोरोगेटिभ हो, उनीहरूको विशेष अधिकार हो। उनीहरूले चाहिँ के छ भने आखिर यही महाधिवेशन प्रतिनिधिहरूले नै देउवाजीलाई चुनेको होइन, अनि उहाँलाई चुन्दाखेरि यो महाधिवेशन प्रतिनिधि ठिक थियो, अनि अहिले कसरी बेठिक भयो?
अब वैशाखको मसान्तमा चाहिँ नि नियमित गर्ने भनेर होला नि त।
वान फर होइन, त्यो चाहिँ के छ भने जब विशेष महाधिवेशन को चाहिँ बोलाइयो, विशेष महाधिवेशनको चाहिँ सब्मिट भइसकेपछि त्यसलाई छल्नको लागि के गरियो, एउटा कार्यतालिका प्रकाशित गरियो।
हो,
त्यो कार्यतालिकामा कहीँ त्यो लागू गरिएन, खालि एउटा पब्लिक कन्जम्सनको लागि त्यो प्रकाशित गरे जस्तो गरियो, तर त्यसलाई कहीँ पनि कार्यान्वयन गरिएन। खालि के छ भने त्यसलाई चाहिँ विशेष महाधिवेशनको जुन प्रक्रियालाई अवरुद्ध गर्नलाई मात्रै त्यो ल्याइएको रहेछ, होइन?
भनेको मनसाय चाहिँ होइन, वैशाखको मसान्तमा पनि नियमित महाधिवेशन हुँदैन।
भनेपछि त्यो मनसाय चाहिँ एक्ज्याक्टली होइन। वैशाखको कुरा म गर्न चाहन्न। यो जुन पुसवाला थियो त्यो पुसवाला त केही पनि लागू भएन नि। पुसमा भएन भने वैशाखमा हुन्छ भन्ने कुराको पनि ग्यारेन्टी छैन। त त्योभन्दा पनि भाइटल कुरा के छ भने अहिले नेपाली कङ्ग्रेस चाहिँ के छ भने अब मुलुक नै निर्वाचनको मुखमा छ। पार्टी चाहिँ के छ भने यो एउटा चाहिँ स्वेच्छाचारी ढङ्गले काम गर्दाखेरि अब अहिले यत्रो जेनजी विद्रोह सारा भयो, यत्रो सुशासनको माग छ, यत्रो पोलिटिकल पार्टिजहरूको चाहिँ रिफर्मको कुरा छ, त्यस्तो बेलामा यो केही पनि भएको छैन भनेर पुरानै ढर्रामा पार्टीलाई रन गर्दाखेरि चाहिँ यसले चाहिँ इलेक्सनमा चाहिँ के छ भने यसको दुष्परिणाम देखिन्छ, होइन? यो चाहिँ विशेष महाधिवेशन त एउटा ड्यामेज कन्ट्रोलको रणनीतिको तहतमा आएको छ। यसले ड्यामेज कन्ट्रोल गर्छ।
जेनजी आन्दोलनलाई केही न केही हदसम्म रिलिफ दिन्छ।
यसले जेनजी आन्दोलनले जुन रेज गरेका इस्युजहरू छन्, एजेन्डाहरू हुन्, त्यसलाई केही हदसम्म यसले सम्बोधन गर्छ। यसले एउटा चाहिँ राजनीतिक दल चाहिँ अब रिफर्म हुँदैछ, नेपाली कङ्ग्रेस चाहिँ मेजर पार्टी हो, यसले चाहिँ रिफर्मेसनको एजेन्डा बोकेको छ, त्यो कुरालाई यसले स्थापित गराउँछ। त्यस कारण it's very important. मेरो विचारमा यसले नेपाली कङ्ग्रेसभित्र एउटा नयाँ चाहिँ अक्सिजन, एउटा नयाँ अक्सिजन सिलिन्डरको रूपमा काम गर्छ। यो अक्सिजन, पुरानो अक्सिजन सिद्धिसक्यो, अक्सिजन सिलिन्डर चेन्ज गर्नु पऱ्यो नि त।
तर अक्सिजन सिलिन्डर महामन्त्री द्वयलाई मान्न तयार छैनन् पुराना अक्सिजनले,
होइन, यस्तो छ कि को मान्न तयार छैन भन्ने कुरा इमेटेरियल हो कि। कुरो के हो भने मेजोरिटी अफ the महाधिवेशन प्रतिनिधि जहाँ उभिन्छन् त्यही हो पार्टी, बुझ्नु भएन? पार्टी जब चाहिँ के छ भने पार्टीको सार्वभौम सत्ता भनेको यो चाहिँ यसका सदस्यहरूमा निहित छ। पार्टीको सुप्रिमेसी कहाँ छ भन्दाखेरि मेम्बरहरूमा।
त्यो टुक्रिन्छ भन्दैछन् नि कतिपयले त।
यो एउटा सुन्नुहोस् न, पार्टी भनेको कुनै सभापतिको पर्सनल प्रपर्टी हो र उसको व्यक्तिगत सम्पत्ति हो र? यो भनेको त एउटा पब्लिक इन्स्टिट्युसन हो र यसका सबै मेम्बरहरू यसका स्टेक होल्डर हुन्। त्यसरी बुझ्नु पऱ्यो नि त। उनले मान्छ र मान्दैन भन्नेसँग के मतलब हो र? मेजोरिटीले जे मान्छ त्यही हो। लोकतन्त्र भनेकै के छ भने यो कुनै रकेट साइन्स होइन। यो भनेको छ भने मेजोरिटीको जुन अभिमत हो त्यो नै चाहिँ के छ भने एउटा त्यसलाई चाहिँ मान्यता दिनुपर्ने हुन्छ, त्यही हो कुरो।
अफ पिपल पार्टी टुक्रिन सक्छ, सम्भावना छ।
होइन, यस्तो छ मेजोरिटी, यस्तो छ क्या, मेजोरिटीले पार्टीको नेतृत्व परिवर्तन गर्छ। पहिला पनि त पार्टीको मेजोरिटीले नेतृत्व परिवर्तन गर्यो त के पार्टी टुक्रियो? टुक्रिएको छैन नि। योभन्दा पहिले अधिवेशनमा चाहिँ कोही विजेता थियो, कोही पराजित भयो, त के पार्टी टुक्रियो?
देउवाजीले नै टुक्राएको इतिहास छ नि त, फेरि
त्यो उहाँले पनि टुक्राएको। त्यस कारण के छ भने पार्टीको जुन मेजोरिटी जहाँ स्ट्यान्ड गर्छ त्यसमा पनि अब यो त ओभरवेल्मिङ मेजोरिटी छ, जहाँ स्ट्यान्ड गर्छ त्यही नै हो पार्टी, त्यसरी बुझ्नु पर्यो।
टुक्रिने सम्भावना देख्नुहुन्छ कि हुन्न त्यो कुरा चाहिँ भन्नु न।
होइन, टुक्ने म यसलाई टुक्रिने भन्दिनँ, टुक्रिने भाष्य नै गलत हो। किनभने मेजोरिटी निर्वाचन नयाँ नेतृत्व परिवर्तन गर्छ, नयाँ नेतृत्व एउटा वैधानिक, यसले जुन नयाँ नेतृत्वको परिवर्तन गर्छ त्यो एउटा वैधानिक प्रक्रिया मार्फत गर्छ र त्यसको वैधतालाई, त्यसको लेजिटिमेसीलाई सबैले चाहिँ स्वीकार गर्नुपर्छ।
यो विशेष महाधिवेशनले गगन थापालाई कदम कदाचित सभापतित्वमा चयन गर्यो भने अबको कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको फेस उहाँ नै हो।
अब त्यही नै हुन्छ होला। अब त्यस्तातिर अब अहिले पहिला त उहाँ हुनुहुन्छ, त्यसपछि अब उहाँले नै थ्रो गर्छ होला। अब के गर्छ है अहिले चाहिँ त्यो हेर्न बाँकी नै छ। तर अहिलेलाई यो बुझौँ, अहिले महाधिवेशनको यो कन्टेस्टमा चाहिँ के छ भने सभापति भएपछि त्यसपछि अब त्यसले निर्णय गर्ला। त्यो चाहिँ अब महाधिवेशनले पनि एउटा चाहिँ अभिमत जाहेर गर्न सक्छ। अब त्यसपछि चाहिँ उहाँ सभापति भइसकेपछि अब पार्टीले एउटा औपचारिक रूपमा निर्णय गर्ला। त्यस कारण जे निर्णय हुन्छ त्यसलाई सबैले मान्नुपर्छ।
यसको अहिलेको वर्तमान अवस्थालाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, अब अहिले नेपाली इतिहासको हामी एकदमै जटिलतम कालखण्डमा छौँ, एक्स्ट्राअर्डिनरी क्राइसिसमा छौँ। एक्स्ट्राअर्डिनरी क्राइसिसमा it demand extraordinary political wisdom. यो चाहिँ असाधारण सङ्कटको समयमा हामी छौँ। त्यस कारण असाधारण राजनीतिक बुद्धिमत्ता, असाधारण राजनीतिक कौशल चाहिन्छ यसलाई नेभिगेट गर्नलाई, यो सङ्कटबाट पार पाउनको लागि। तर के देखियो भने अब असाधारण बुद्धिमत्ताको आवश्यकता छ, अनि there is a low level of political wisdom. राजनीतिक बुद्धिमत्ताको स्तर एकदमै कमजोर छ, एकदमै न्यून छ, सबै स्वार्थमा लिप्त छन्। त्यस कारण के हो भने यो सङ्कटलाई चिर्नका लागि एउटा एक्स्ट्राअर्डिनरी टाइममा छौँ, एक्स्ट्राअर्डिनरी क्रिटिकल टाइममा छौँ। So it require extraordinary wisdom. र
भनेको सङ्कट मोचक चाहिँ अब नयाँ पुस्ता मात्र हुनसक्छ भन्ने धारणा तपाईँको?
नयाँ पुस्ता, अब यो पनि फेरि म यो त्यतातिर म जान चाहन्न। पुस्ता भनेको आफैमा कुनै योग्यता होइन। फेरि यहाँ जसरी यो भनिन्छ नि नयाँ पुस्ता यो त्यो होइन, यो बकवास कुरा हो।
नयाँ दल, नयाँ अनुहार,
नयाँ हुनु नै आफैमा कुनै योग्यता होइन। के हुनु पर्यो भने योग्य मान्छे हुनु पर्यो, सक्षम मान्छे हुनु पर्यो, विवेक भएको मान्छे हुनु पर्यो, राजनीतिक समझबुझ बुद्धिमत्ता भएको व्यक्ति हुनु पर्यो। त्यो चाहिँ के छ भने नयाँ भनेर यो चाहिँ त्यो चाहिँ आफै आफ बुद्धिमत्ता पलाउने होइन। आफै आफ चाहिँ के छ भने नयाँ हुँदैमा चाहिँ के छ भने राजनीतिक बुद्धिमत्ता आफै आफ हुने होइन।
चर्चा त त्यही छ नि, अब नयाँले सक्छन् पुरानालाई भन्ने।
ठिकै छ, म यस्तो कुरामा चाहिँ म धेरै यस्ता कुराहरूमा म धेरै म चाहिँ के छ भने मान्छेको मेरिट हेर्छु, उसको योग्यता हेर्छु। पुरानोमा पनि हुनसक्छ, नयाँमा पनि हुनसक्छ। पुरानाभन्दा नयाँ झन् निम्न कोटिका हुन सक्छन्। तपाईँ you can't generalise के, तपाईँले यो नयाँ हुँदैमा यो नै त्यो नै सबभन्दा ठुलो भन्ने हुँदैन।
यही राम्रो भन्ने भन्ने सानेपाबाट त अब तपाईँको महामन्त्री द्वयलाई नै निलम्बन गर्ने, निष्कासन गर्ने भन्ने कुरा छ।
ठिक छ, उहाँहरूले व्यक्तिले गरेर हुँदैन होला, विधिले गर्छ। विधिले गर्ने कुरा भोलि विधिले बताउँछ, म त्यहाँभन्दा बढी बोल्न चाहिनँ।
विधिले के बताउँछ? निलम्बनमा परेपछि त पर्यो।
निलम्बनमा व्यक्तिले गरेर हुँदैन नि त। लोकतान्त्रिक पद्धतिमा लोकतान्त्रिक पार्टीमा बहुमत, त्यसमा पनि अलमोस्ट 2/3 बहुमत को उपस्थितिमा गरेको निर्णयलाई कसैले रद्दीको टोकरीमा फाल्छु तँलाई मान्दिनँ भन्न पाइन्छ र पाइँदैन नि त।
किन चाहिँ नि संस्थापक पक्षले यसलाई औचित्यहीन बताइरहेको छ, यो भएन, यो यसको कुनै अर्थ छैन भनिरहेको छ?
उहाँहरू अब खाइपी गरेर पल्किनु भएको, उहाँहरूलाई त्यो बानी लागेको, कहिले कसैलाई नछोड्ने, त्यो गद्दीमा आफै सधैँ सदाबार आफै बसौँ भन्ने त्यो एउटा स्वभाव उहाँको भएको र कन्टिन्यू त्यसरी नै उहाँहरूले चाहिँ पुस्तौँसम्म पनि त्यसरी खाइ बसौँ भन्ने उहाँहरूलाई जुन जुन चलन थियो त्यो चलन अहिले अलिकति यो लोकतान्त्रिक पद्धतिले अथवा अहिले ऊर्जा जुन ऊर्जावान युवाहरू निक्लेका छन्, जेनजी आन्दोलन पछिदेखि लिएर देश विदेशदेखि लिएर राष्ट्रिय अहिलेको वर्तमान परिस्थितिदेखि लिएर अब जुन अहिले राजनीतिक दलहरूलाई जेनजी आन्दोलनपछि जुन खबरदार गरे तिमीहरूको दम्ब यही रटान यही कारण अथवा यही ढब्बाबाट चल्यो भने खबरदार भनिरहेको अवस्थामा अहिले यहाँबाट छोडेर गयौँ भने वडामा पनि उठ्ने र अथवा जित्ने हैसियत छैन, जसले गर्दा उहाँहरूले जति सक्छु म समाएर कुर्सी बस्छु भन्नु
गगनजीले दुस्साहस गर्नुभयो भनिएको छ। यो विशेष महाधिवेशनमा यदि उहाँ सक्सेस हुन सक्नु भएन भने उहाँको राजनीतिक यात्रा त सकियो पनि भन्दैछन् नि।
कहिले पनि सकिँदैन। जो मान्छे सही गन्तव्यको लागि हिँडेको छ, सही मनमा इमान्दारिता, कानमा जिम्मेवारी र जनताको चाहनाको वाहक बनेर हिँडेको छ, त्यो मान्छे कहिले पनि सकिँदैन। उहाँमा जुन हुटुटी छ, जुन इच्छा शक्ति छ, जुन एउटा साहस छ, जुन एउटा दृढ सङ्कल्प छ, त्यो सङ्कल्पले काङ्ग्रेसलाई पुनर्जीवन दिँदैछ। एउटा नयाँ काङ्ग्रेसहरूलाई, सुतेको काङ्ग्रेसलाई, बिरामी बनाएको काङ्ग्रेसलाई चाहिँ अहिले उहाँहरूले जीवनजन दिएर ऊर्जावान बनाएर ल्याउँदै हुनुहुन्छ। कहिले सकिँदैन, उहाँ अब धेरै माथि गइसक्नुभयो, कसैले सकेर सकिँदैन।
गगन र विश्वले चाहिँ केटाकेटी पारा देखायो भन्छन् के?
अब हामीले हाम्रा छोराछोरीलाई त केटाकेटी भन्न छोड्यौँ होइन, हिजो ती जेनजीहरूले जे गरे तिनलाई त केटाकेटी भन्यौँ भने हामी रहन सक्ने अवस्था छैन। आज मुलुकमा राम्रो उहाँहरूले गरिदिया भए तपाईँको 72 घन्टामा हेलिकप्टरबाट भागाभाग गर्नुपर्ने अवस्था पनि यो मुलुकमा धेरै नेताहरूको हुन्थेन होला। आज संसारभरिका नेताहरूलाई आज चरा झैँ टिपेर लिएर गएर तानाशाहको भरमा उडाएर लिएर गएको अमेरिका जस्ताले उडाइरहेको अवस्था पनि छ। भोलि धेरै तानाशाह भयो भने देशभित्रै आफ्नै जनताहरूले पनि भोलि योभन्दा बढी कठिन अवस्था पनि भोग्नुपर्ने अवस्था ल्याउलान्।
भनेको तपाईँहरूको पार्टीका सभापति पनि तानाशाह बने भन्ने छ तपाईँको।
अहिलेको परिप्रेक्ष्यमा सभापति आफैले म धेरै दोष लाउँदिनँ भनेको उहाँको धेरै त्याग छ, योगदान छ। उहाँले प्रजातन्त्र प्राप्तिको निम्ति गरेको योगदान र उहाँको जेल नेलको त्यो कष्टकर जीवनप्रति उच्च सम्मान छ। तर उहाँले जसलाई कार्यवाहक दिनुभयो, कार्यवाहक आफैमा पनि अत्यन्तै शालीन नेता हो। तर उहाँहरू जुन एउटा घेराबन्दीमा र एउटा तपाईँहरूको एउटा के भन्छ गुटबन्दीभित्र मात्रै फस्नुभयो, त्यो दलदलबाट आउन सक्नु भएन। त्यसले गर्दा उहाँहरूको नेतृत्व गलत साबित भयो।
यो देउवाजीको छेउछाउकाले बिगारे भन्ने भयो।
डेफिनेटली त्यही हो।
देउवाजी आफै चाहिँ बिग्रेका होइन।
आफै पनि उहाँले त्यो निर्णयलाई कठोर रूपमा जसरी लिन सक्नुपर्ने थियो त्यसले लिन नसकेका कारणले उहाँले गल्ती त गर्नुभयो, तर इतिहास मैले हजुरलाई भन्नुपर्दा इतिहासमा उहाँले धेरै राम्रा काम पनि गर्नुभएको छ नि त, जसले गर्दा इतिहासमा सबै राम्रो गलत गर्नुभयो भन्न मिल्दैन। तर पछिल्लो समयमा उहाँहरूले गरेको यो दम्भ, यो अहङ्कार, केन्द्रीय समितिमा उहाँहरूले बहुमतमा देखाएको यो खालको जुन एउटा आडम्बरीपन छ र अहिले उहाँहरूका नजिकका मान्छेहरूले जसरी केन्द्रीय समितिको बहुमतको दम्भ देखाएर चाहिँ जो गरिराख्नु भएको छ यो सरासर गलत, लोकतन्त्र विरोधी, काङ्ग्रेस विरोधी, प्रजातन्त्र विरोधी र अहिलेको यो तमाम नेपाली काङ्ग्रेसले देखाएको यो ऊर्जा, यो शक्ति र यो तागत विरोधी भएको हुनाले यो उहाँहरूले पछिल्लो समयमा गरेको निर्णय र नियत दुवै गलत छ।
अन्तिमतिर तपाईँहरूको अबको सभापति गगन थापा होइन त? स्योर सर्टेन हो?
यसो अहिले जो जो को कसको उम्मेदवारी परेको छ लोकतन्त्रमा, मैले पनि उम्मेदवार हाल्न पाउँछु, तपाईँ यदि पार्टीको हो भने तपाईँले पनि पाउनुहुन्छ। जित्नुभयो भने चुनावी प्रक्रियामा जाँदा भोटिङै भएर जित्नुभयो भने तपाईँले मैले माने त नि सभापति तपाईँले लड्नु पाउनुहुन्छ, म नि पाउँछु।
होइन, हामी सभापतिको कुरा गरिरहेका छौँ।
त्यही भएर गगनजी नै मैले अहिले भन्दिनँ, सम्भवतः अहिलेको सिनारी अनुसार काम गरेको आधारमा, त्यो हुटुटीको आधारमा, पार्टीलाई सम्हालेको आधारमा, काङ्ग्रेसलाई बचाएको आधारमा, सुतेर बसेको काङ्ग्रेस, सिटामोल खानुपर्ने अवस्था पुगेको काङ्ग्रेसलाई आज भृकुटी मण्डपमा हजारौँको काङ्ग्रेस देख्न सक्ने एउटा ऊर्जावान नेता जुन एउटा साहस र एउटा दम्भ जुन खालको लिएर आउनुभयो, यसले चाहिँ जुन काङ्ग्रेस बिउतायो, यो आधारमा मलाई लाग्छ गगन र विश्वजीकै नेतृत्व अगाडि बढ्ला।
उहाँको नेतृत्व अब पार्टीभित्र मात्रै कि देशको राष्ट्रिय राजनीतिमा पनि केही होला?
यसो हो, समयको माग हो। अब अहिले पार्टीमा उहाँको माग छ, भोलि देशमा राष्ट्रिय राजनीतिमा राष्ट्र नै उहाँले चलाउने माग भयो भने त्यो पनि हुन्छ।
तर उहाँ राष्ट्रिय राजनीतिमा त बालेनजी पक्का पक्की भइसक्नुभयो भन्ने कुरा छ।
यसो मैले कुनै पार्टीको नयाँ दलहरूको पनि मैले विरोध गर्दिनँ। बालेनजी नि आउनुभयो भने ठिकै छ नि, नेपाली नागरिक हो, हाम्रै नेपाली दाइभाइ हो, राम्रो गर्नुभयो भने डेफिनेटली उहाँ नि हुन पाउनुहुन्छ होइन। अहिले यति प्रजातन्त्र प्राप्तिपछि यतिवटा प्रधानमन्त्री भयो भने बालेनजी हुन के गौरव नौलो कुरा भएर उहाँ नि हुन पाउनुहुन्छ। भोलि उहाँभन्दा बेटर गर्नुभयो भने, गर्ने लायकको देखिनु भयो भने, गर्ने सिनारी देखियो भने गगनजी नै आउनुहुन्छ।
रोचक विषय त यही छ कि अब यतातिर गगनजी र उतापट्टि रविजीको त्यसै टसल परेको, अबको यतापट्टि यदि गगनजी सभापति बन्नुभयो भने होइन, पुरानो पार्टी भए पनि नयाँ पुस्ता, उतापट्टि नयाँ पुस्ता नयाँ पार्टी, टसल त त्यहाँ देखिने हो गगनजी कि रविजी
तर मलाई लाग्दैन। किन लाग्दैन भने चाहे रविजीका पार्टी, म कुनै व्यक्तिको विरोधी होइन है, फेरि उहाँहरू नि सम्मानित युवा नेता हो, अहिले केही हुटुटी छ उहाँहरूले केही गरौँ भन्ने, उहाँहरूलाई हार्दिक धन्यवाद पनि छ, शुभकामना पनि छ। अब बालेनजीले पनि राम्रो पनि गर्नुभएको छ नगरपालिकामा, काठमाडौँ महानगरपालिकामा। तर मलाई के लाग्दैन भने अधिकांश नेपाली काङ्ग्रेसको मोर देन 70% जनता नेपाली काङ्ग्रेसका छन् नेपालमा, इभन विदेशमा पनि अलमोस्ट 1 करोडको हाराहारीमा विदेशमा नेपाली के भन्छ नेपालीहरू पुग्नु भएको छ, चाहे खाडी मुलुकमा हुन्, चाहे युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा किन नहोस्।
नेपालमा। रासोपाले क्लिन स्विप गर्छु भन्दैछ, तपाईँ कुरा गर्नु।
म भन्छु तपाईँको जवाफ म दिन्छु। र ती सबै किन हुन् भन्दाखेरि काङ्ग्रेस सुस्तायो, काङ्ग्रेस निदायो, काङ्ग्रेसले गलत बाटो लियो, काङ्ग्रेसले दिशा बिर्स्यो, काङ्ग्रेसले बीपीको सिद्धान्तलाई चटक्कै बिर्स्यो, भ्रष्टाचार मौलायो, सर्वसाधारण जनताहरू, सर्वसाधारण कार्यकर्ताहरू जो हिजो चप्पल लाउन सकेका थिएनन्, सरकारी स्कुल छोराछोरी पढाउन सकेका थिएनन्, जो काङ्ग्रेसले साँच्चीकै हिजो माओवादी द्वन्द्वकालमा छोरोलाई घाँटीमा रेटी रेटी आँगनमा बाउआमा तेर्साएर छोरोलाई रेटे, तिनी पनि अहिलेसम्म बचेर बसेका काङ्ग्रेसलाई पनि, बचेका काङ्ग्रेसलाई पनि काङ्ग्रेस भएर बाँच्ने अवसर यो अहिलेको वर्तमान नेतृत्वले नदिएको हुनाले धेरै कार्यकर्ताहरू नयाँ पार्टीहरूमा गए। तर यदि यो पार्टी साँच्चीकै सल्भ लाएर आएर, ऊर्जाशील भएर आयो, मौलाएर आएर यो नेतृत्व साँच्चीकै एकदम राम्रो भएर आयो भने ती सबै यता आउँछन्। त्यही भएर अरू सबैलाई धेरै मान्छेहरूलाई प्रधानमन्त्री बन्न त्यति सजिलो जस्तो लाग्दैन मलाई।
कङ्ग्रेसको विशेष महाधिवेशन होइन, महामन्त्री द्वयले चाहिँ बडो आँट गरेर विशेष महाधिवेशन गर्नुभएको रहेछ।
हो।
के छ तपाईँको विश्लेषण भन्नुहोस् त?
मेरो विश्लेषण 1 करोड नेपाली विदेश गए, 50-55 डिग्रीको सेल्सियसमा खटेर पठाएको पैसाले देश चलिरहेको छ। अब भ्यालीभरिका शालिगमा रङरोगन गर्ने लक्ष्मण सिंह खड्का, यिनीहरू पैसा गुटमुटाएर खाने, 50-55 डिग्रीको सेल्सियसमा खटेर पठाएको पैसामा उपद्रो गरेर खाछन् यी नेताहरूले। नेपालमा नेतै छैनन्, मसँग सोध्नुहुन्छ नि नेतै छैनन्। एउटा नेता देख्नु त्यसले हग्यामा त्यहाँ म खान्छु, बुझ्नुभयो? त्यसले गर्दा शेरबहादुरले लाई मैले के भने, बाँदरलाई, कुकुरलाई, चरा चुरुङ्गीलाई खाने खोलामा पोखरीमा पानी छैन, सब मलमूत्र मिसिया छ, डरम राख्ने, टाउकामा सिलावरको बाटा राख्ने, पानी हालेर खानिदिने भने त्यो भानु छ नि भानु, त्यो 28 वर्ष पिए खाएछ शेरबहादुरको, त्यसले कुरो लगेछ काका काकी यहाँ, आहा क्या राम्रो कुरा भनेछन्, सुख मलाई काहीँ मिलेन। डरममा भात पकाएर खाएका यिनीहरू पहिला डरममा भात पकाएर खाएर नेपाली काङ्ग्रेस अहिले यत्रो भएको हो, बुझ्नुभयो? अहिले तपाईँ हाम्रो यो भेला यत्रो देखियो, तपाईँहरूको दर्शन पाउनु ठुलो सौभाग्य हो मेरो पनि। भन्दा यो भ्यालीमा रहेका शालिग छन् नि, सबैमा रङ रोगन माला झल्न गर्ने म। अस्ति पृथ्वीनारायण शाहको शालिग भने भोज पनि खुवाइयो भने ज्ञानेन्द्रलाई राजा बनाउने रे, शालिगा रङ गर्नलाई कोही नआउने, म एउटाले रङ गर्नुपर्ने, भोज खुवाउनु पर्ने, सबै गर्नुपर्ने। त्यसले गर्दाखेरि डरममा पानी राखेर खुवाउने भने एक सुगानी भानुले नि भन्न, शेर्वाले नि भनेन।
के हुन्छ अब यो विशेष महाधिवेशनले नेतृत्व चयन गर्ने रे? गगन थापा अबको सभापति भनिएको छ।
हो, गगन थापा र विष्णु छन् नि जुन दुईजना, यी मिलेर राम्रोसँग मिलाएर 9 बजीदेखि भोट हाल्ने भन्ने सुने भएर आएको म। 9 बजीदेखि 1 बजीसम्म भोट हाल्ने भन्ने सुनेर आएको।
भोलि रे, अब आज हुँदैन।
आज भोलि ल मेरो दसौँलाई जोरी बिन्ती गर्छु, यो पशुपतिनाथको राज्य हो, यो तपाईँ हाम्रो राज्य होइन। तपाईँ हामी त पानीको फोका जस्तो जन्मे मर्छौँ, केही फरक पर्दैन। डरममा भात पकाएर खाएका मान्छेले 5वटा कोठामा पैसा राख्ने, चराचुरुङ्गीलाई पानी खुवाउनु पर्यो भन्दै कतै भन्दाखेरि काहीँ नभन्ने। यस्ता मान्छे फेरि एकचोटि म फेरि चुनावमा जित्छु, लड्छु, प्रधानमन्त्री खान्छु भन्छ शेरबहादुर। अझै पनि
त्यही त, अब गगन थापा आउने रे के?
गगन थापा आउने होइन, ल्याउनुपर्छ, पाता फर्काएर पनि ल्याउनुपर्छ यसलाई।
गगनलाई
किन भन्नु होला भने गगन थापालाई ल्याउने किन? हेर्नुहोस्, अमेरिका कहाँ पुग्यो, चाइना कहाँ छ, इन्डिया कहाँ पुग्यो, हामी कहाँ कहाँ धरातलमै छौँ। हाम्रो देशका मान्छे कामका खोजीमा विश्वका मित्र राष्ट्रहरूमा गएर 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर प्राण रक्षा गर्नु परेको छ, देश चलाइरहेका छन्। म सिंहदरबारभित्र जानलाई बन्द छ। खड्गप्रसाद ओली, शेरबहादुर, प्रचण्ड यी तिनजनाले मिलेर मलाई बन्द गरे 13 वर्ष भयो। गगन थापालाई त पाता फर्काएर पनि ल्याउनुपर्छ सभापतिमा। किन भन्नु होला भने शेरबहादुर कहाँ भएका मान्छे छन् नि थोत्रा, उसका पछि लाग्ने, तिनीहरूलाई पनि करेन्ट लगाएर ल्याउनुपर्छ। किन भन्नु होला भने कसै तसै गरेर गगन थापालाई फर्स्ट पार्टी बनाउनुपर्छ, सभापति पहिलो पार्टीको सभापति बनाउनुपर्छ। रवि सबी यो बालेन सालेन अर्को के कुलमान छ नि, यी सब पानीका फोका जस्ता हुन्, पानीका फोका जस्ता हुन्। गगन उयो कुलमान, रवि लामिछाने अनि अघि बालेन शाह तिनजना छन् नि, 26 अरब छ वर्षको काठमाडौँ महानगरपालिकामा। त्यो पैसाको फुरफुर हो, त्यसको अरू केही होइन। बालेन शाहको कुलमान घिसिङ एउटाले बत्ती बाले होइन, बत्ती त ड्राइभर, खलासी, इन्जिनियर सबैले मिलेर आइमाईको पेटको बच्चा हामी पनि जन्मिया हौँ नि। हामी जन्मिने बेला डोजर लगाएर रोकिदिए पनि रोकिन्थेन, जन्मिन्थ्यौँ हामी भने जस्तै प्रोजेक्टहरू तयार हुँदै हुँदै आए। अनि कुलमानको ट्याममा बत्ती फुत्त आएको हो। कुलमानले मात्रै बत्ती ल्याएको होइन, कुलमानले त पाउनुसम्म कमिसन खाएर खायो, कति खायो कति खायो। कुलमानसँग भएको पैसा, बालेन शाहसँग भएको पैसा, रवि लामिछानेसँग भएको पैसा, त्यो सब थुत्नुपर्छ गभर्मेन्ट बनेपछि। या हावादारी कुरा गर्ने
कसको गभर्मेन्ट बन्छ?
गभर्मेन्ट त अब बाबा पशुपतिनाथको कृपाले अब धेरै भोट हाल्नुभयो तपाईँहरू मिलेर भने त्यो शेरबहादुरको वरिपरि पछाडि घुम्ने छ नि धुप बालेर, तिनीहरू सबैलाई तानेर ल्याउनुपर्छ भोलिसम्म। तपाईँले कुनै हालतले सञ्चारकर्मीहरू ल्याउने कोसिस गर्नुभयो भने रवि यो गगन थापालाई प्रधानमन्त्री बनाउन मिल्छ, सकिन्छ।
गगनलाई प्रधानमन्त्री
गगनलाई पार्टी ठुलो भएपछि गगन थापा प्रधानमन्त्री नभए को हुन्छ त?
दिउँसै सपना नदेख्नलाई भन्छन् क्या रासोपाले। रासोपाको तर्फबाट बालेन शाह प्रधानमन्त्री प्रस्ताव भइसक्यो त।
बालेन शाह रे, बालेन शाहले कुन ठाउँमा चुनाव जित्छ?
झापा 5 केपी ओली।
5वटा त उसले सदस्य बनाइसक्यो। झापामा केपी ओलीले 5वटा सदस्य त्यो के तल्लो सदन छ नि मान्य बनाइसक्यो उसले 5जनालाई।
बालेनले ओलीले हराउँदैछ क्या बुवा, रासोपाले दाबी गर्दैछ त क्या।
हे तेरिका, यो सपना तपाईँ पनि नदेख्नुहोस्। ओलीले चुनाव हार्दैन, सपना नै हार्दैन, हार्दैन।
ओलीले चुनाव हार्दैन।
किन हार्दैनन् भन्नु होला भने त्यो मान्छेलाई वीर पुरुष मान्नुपर्छ नेपालीको माझमा, बुझ्नुभयो? भारत र चिनसँग लडाइँ गरेर तिमीहरूले लिपुले हाम्रो खायौ, ल्याऊ फिर्ता भने कहीँ पनि उसले। हँ, नेपालको 100 रुपियाँ नोटमा नक्सामा नक्सा कसरी बनाए, चुच्चे नक्सा, त्यसलाई बहादुर मान्नुपर्छ। अरू काम बिगार्यो, नास्यो, गर्यो गरेन त्यो आफ्नो ठाउँमा छ।
खड्ग ओलीलाई म चाहिँ बहादुर मान्छु।
भनेको बालेन र ओलीमा चाहिँ नि ओलीले जित्छन् तपाईँको दाबी।
होइन, त्यो बालेन शाहले के काम गरिरहेछ भने त्यो 4वटा 6वटा चाहिँ पार्टी बनाएर हुन्छ, 26 अरब त वर्षको बजेट छ, 1 खरब भयो उसको बजेट 4 वर्षको।
अहिले त युवाको मन मनमा रासोपा छ, घन्टी छ,
हे तेरिका, 4वटा स्वाइन ल्यायो त्यो रवि लामिछानेले। म नेपाली होइन, I am American, American people भनेर भने त्यसले I am American भनेर भिसा लिएको होइन। अमेरिकन भिसा पनि लिने, नेपाली नागरिकता पनि लिने, दुईटै लिएर गृहमन्त्री भएको होइन त्यो।
बाध्यताले गर्दा गए।
बाध्यताले होइन, बाध्यताले होइन। हम ठगे दिल्ली, हमको ठगे घरका बिल्ली भने यही हो। मौका पर्दा अमेरिका जाने, मौका पर्दा नेपाल आएर जाने, प्राइम मिनिस्टर खाने। खबरदार, लक्ष्मणसिंह खड्का पनि जिम्दै छ, मरिया छैन। अब गगनले प्रधानमन्त्री भयो भने भए, भएन भने हेर्नुहोस् न को हुन्छ यो प्रधानमन्त्री। ए
गगन बाहेक प्रधानमन्त्रीहरू हुँदैनन्।
कसरी हुने? यत्र नेपाली उल्टेर आएका छन्, भोलि शेरबहादुरका पछि पनि लागेका मान्छे नि यता आएर भोट हाल्यो भने कसले जित्छ? पार्टी काङ्ग्रेस ठुलो हुन्छ। यदि शेरबहादुरका मान्छे, शेरबहादुरपट्टि लागेका मान्छे यता आएनन् भने एमाले पार्टी ठुलो हुन्छ।
गगनलाई पार्टीबाट निकालिदिने भन्ने कुरा आइरहेछ अहिले सानेपाबाट।
होला, बाउको घर हो त्यो। सानेपाको घरको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसको पार्टी कार्यालय छ नि, त्यो मिडिल मसरेको कालीगण्डकी प्रोजेक्ट छैन हो, कालीगण्डकी प्रोजेक्ट 144 मेगावाटको म 14 चोटि पुगेको छु, मैले 14 पैसा नि पाइनँ। सुन्नुहोस् कुरा, त्यो प्रोजेक्टलाई 41 अरबमा
देउबा र सात भाइ छन् क्या त्यहाँ,
7 भाइका होइन 21 भाइ बहिनी केही गर्दैन, छोडिदिनुहोस् त्यो।
गगन विश्व दुवैलाई निकालिदिने रे पार्टीबाट।
गगन र
विश्व
के शेरबहादुरको बाउको घर हो यो अब नेपाली काङ्ग्रेस? सारा आए छोडिदिनु त्यो कुरा।
सभापति, पार्टीको सभापति,
अस्ति खानु भने होइन, पूर्णे खड्कालाई त कार्यवाहक दिएको, कार्यवाहक दियो भने त्यसलाई
कार्यवाहक सभापति पूर्णबहादुर खड्का। तयारी त्यस्तै भइरहेछ। अब यो विशेष महाधिवेशन गर्यो भनेर यतातिर निर्वाचनमा होमियो कि उतातिर निकालिदिइहाल्ने,
निकाल्यो होला नि, घरबाट निस्किन्छ फेरि पसिहाल्छ नि, के छोडिदिनुहोस्। यो केटाकेटी कुरा नगर्नुहोस् तपाईँले है। यो नेपाली काङ्ग्रेसको पार्टी जुन छ नि, यो मैले गगनले होइन, यसले होइन, उसले होइन, राम्रो छ प्रधानमन्त्री भएर गगन थापाले चलायो भने रहे, देश जनता काम गर्यो भने उसले के भनेको छन्? सास र लासको पार्टी होइन भनेर वक्तव्य छोडे होइनन् हो।
बाको पार्टी होइन भन्नु
हो, त्यसले गर्दाखेरि गगन थापाले विष्णु हुनुहुन्छ नि, दुईजना महामन्त्रीज्यूले यो देशलाई सम्हालेर चलाउनु भयो भने चलाउनुहुन्छ, देखिहालिन्छ नि, 1 महिना, 1.5 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिनामा देखिहालिन्छ नि। चलाउनु भयो भने चलाउनुहुन्छ, बस्नुहुन्छ, फेरि ट्राई एगेन ट्राई एगेन भनिन्छ, गरिन्छ, केही फरक पर्दैन। होइन भने हामी मरेका छैनौँ, जिउँदै छौँ। 77 वर्ष भए पनि फेरि ट्राई गर्छु, केही फरक पर्दैन।
ट्राई गर्ने।
पशुपतिनाथको राज्य हो,
तपाईँ त राजाको एजेन्डा लिएर हिँड्नुहुन्छ, फेरि यहाँ कङ्ग्रेसमा आउँदा कङ्ग्रेसको भाषा बोल्नुहुन्छ।
कङ्ग्रेस राजाको के अरे
तपाईँ राजावादी होइन तपाईँ?
हो। राजा वीरेन्द्र मार्दाखेरि सकल परिवार मारिए, कोही बोल्यो?
अनि फेरि यहाँ चाहिँ आएर कङ्ग्रेसलाई समर्थन गर्ने तपाईँ?
राजा हो, सुन्नु कुरा, राजा वीरेन्द्र मार्दाखेरि सकल परिवार वीरेन्द्रका मारिए, ज्ञानेन्द्रका परिवारलाई केही पनि भएन, कोही बोल्यो? पारसलाई
तपाईँ राजावादी कि कङ्ग्रेसी त्यो भन्नु न।
म नेपालवादी, I'm नेपालवादी, यहाँ राइटिङ छ, ए नेपालवाद जिन्दाबाद भनेर लेखेको छ। म केही वाद होइन, म नेपालवाद हुँ। म गान्धीवाद पनि होइन, माओसेतुङवाद पनि होइन, I'm नेपालवाद, म नेपाली हुँ।
यो नेपालवाद कसले गर्छ त, कसले बनाउँछ ल भन्नु?
मैले भन्न यो दुईवटा महामन्त्री लागेका छन्, लागुन्, मेरो शुभकामना छ। यिनीहरूले शेरबहादुरका लागेका मान्छेलाई नि तानेर ल्याउने शक्ति पशुपतिनाथले दिउन्। यी दुईटाले गरे भने गरे, गरेन भने हामी छौँ नि तयारी। किन गर्छ?
नगरे रविले गर्छन् रे।
रविले त उही उद्धव पौडेलकी छोरी लिएर आएको छ नि, अन्त पहिले गएकी थिइन्, उनलाई लिएर आएको छ उसले, गर्छ, त्यही हो। रवि लामिछाने को हो? त्यो जेलमा नि बस्ने, फेरि गगनिया घरमा आगो लाउन नि आउने। ए हामीलाई थाहा छैन, हामीले बिर्सिया छौँ, थानी छैन आगो लगाएको छ।
तपाईँसँग प्रमाण छ उहाँले लगाएको भन्ने कुरा?
के हो? ठिक भन्नुभयो। त्यो जेल परेको मान्छे कसरी निस्केर आयो? तपाईँसँग प्रमाण छ?
उहाँले भने बमोजिम त त्यहाँ विषम परिस्थिति भयो, प्रहरीले नै अब तपाईँ गइदिनुहोस् नभए यहाँ खतरा हुन्छ।
होइन होइन, छाने छाने आगो लगायो, त्यो जेल परेको मान्छे कसरी निस्केर आयो त्यहाँबाट?
त्यो सेटलमेन्ट नभए
जेलरले नै साइन गरेपछि निक्ले।
होइन, आफैले कागज बनाएर निस्केर आएको साले चोर कुरा गर्ने हामीलाई सिकाउने। मैले भन्न मोदी, नरेन्द्र मोदी गुजरातको च्याप के रेलवे स्टेसनमा चाय गरेर मरेको थियो, त्यो आएर त्याग तपस्या गऱ्यो पशुपतिमा, मुक्तिनाथमा गयो। उसको बाउले एउटा छोरा मात्रै भएर खोज्दै खोज्दै आएको मुक्तिनाथमा भेटेर लिएर गएर गुजरातमा गएर राजनीति गरेर माननीय जित्यो, मन्त्री भयो, मुख्यमन्त्री खायो, त्यसपछि आएर प्रधानमन्त्री भयो। यही देशमा नाकाबन्दी गर्यो। त्यो सालेलाई शरम लाग्दैन? यही देशबाट चाहिँ त्याग तपस्या गरेर जाने मोदी को हो? Who is the Modi?
भारतको प्रधानमन्त्री।
ए छोडिदिनुहोस्, अब अमेरिकाले हावा निकालिदिन्छ त्यसको, अमेरिकाले ठिक पार्छ अब। ए 517 टुक्रा थियो इन्डिया, अहिले एउटै बनाएछ। हाम्रो भारतै भन्छ साले, हाम्रो देश ठग्ने
नेपालका नेताको पनि त्यही हालत हुन्छ अरे भन्दैछन्।
हुँदैन, हुँदैन। यिनीहरूले बुद्धि पुर्याएनन् भने थर्ड ग्रेड वार यहीँबाट सुरु हुन्छ भने वार चाहिँ नि हुँदैन।
भेनेजुएलामा देख्नु भएन तपाईँले?
भेनेजुएलामा आइएम कार्यवाहक राष्ट्रपति भनिसक्यो उसले भेनेजुएलाको राष्ट्रपति।
त्यहाँ बेला उठाएर लग्यो।
अरू हो, इरानमा हान्न थालिसक्यो, इरानमा सुरु गरिदिइसकेको छ। इरानमा के भनेको छ? इरानमा काम गर्ने जति मान्छेले पैसा लगाउने जति सामान पठाउने जतिको 25% भ्याट के ट्याक्स लाग्यो भनेर भनिसकेको छ। त्यसले गर्दा तपाईँहरू सबैजना सबै थोक खानुहोस्, हरेस नखानुहोस्। यो देश कोही माकालाले छुन सक्दैनन्, यो देशलाई कोही माकालाले छुन सक्दैनन्। चिन र भारतलाई पनि फ्या फ्या परेको छ अहिले। अमेरिका आएर बस्नु पनि डर छ यिनीहरूलाई।
त्यस्तो छ। धन्यवाद।
हस्, धन्यवाद है यहाँहरू सबैलाई। नेपालको खलासी लक्ष्मण सिंह खड्काको तर्फबाट सम्पूर्ण नेपाली 3 करोड नेपालीको माझमा सबैलाई कोटी कोटी प्रणाम छ। यो हाम्रो कुन टिभी हजुर?
लोकतन्त्र टाइम्स है।
ल, लोकतन्त्र टाइम्स कतिखेर आउँछ हजुर यो?
यो आज साँझ आइहाल्छ अब एकछिनमा।
ल हालिदिनुहोस्, गगनले पनि दङबाट हेर्छ। ल ल ल है, ल ल ल, बाई बाई।